मानवता हराएका हाम्रा सुरक्षाकर्मीहरू। यो भिडियो वीरगञ्ज भन्सारको हो। वीरगञ्ज भन्सारमा सशस्त्र प्रहरीले एक महिलालाई नियन्त्रणमा लिएको भिडियोमा देखिरहेको सहजै देख्न सकिन्छ। स्रोतका अनुसार ती महिला भारतको रक्सौलबाट मोबाइलको पावर ब्याङ्क 2 थान र मोबाइल कभर 2 थान किनेर ल्याउँदै थिइन्। नियमित चेक जाँच गर्ने क्रममा महिलासँग विवाद हुँदा ती महिलालाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिन खोज्दा तछार पछार भएको देखिन्छ। यो महिलासँग तछार पछार गरेको हामी एकचोटि होइन, दुईचोटि होइन, बारम्बार वीरगञ्ज भन्सारमा देख्न पाइन्छ। यही ठुला ठुला गाडी र ठुला ठुला तस्करहरूले जब सामान लान्छ त्यो बेला यिनी प्रहरीहरूले, यिनी सुरक्षाकर्मीहरूले देख्दै देख्दैनन्। यिनी सुरक्षाकर्मीको आँखा बन्द हुन्छ। घर चलाउनलाई 5 किलो चिनी ल्यायो भन्ने, 2 किलो तरकारी ल्यायो भने, यस्तै दुईटा मोबाइलको कभर ल्याइयो भने हाम्रा सुरक्षाकर्मीहरूको आँखा तिखो हुन्छ। तर त्यही ठुला ठुला गाडीहरू जाँदा, ठुला ठुला सामानहरू जाँदा हाम्रा सुरक्षाकर्मीहरूले देख्दैन। ती महिलालाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिन खोज्दा तछार मछार भएको देखिन्छ। महिलाले सशस्त्र प्रहरीमाथि हातपात गरिएको भनेर महिलालाई नियन्त्रणमा लिई वडा प्रहरी कार्यालय वीरतामा बुझाइएको छ। यस घटनाबारे बुझ्न 13 नम्बर गणका प्रवक्तालाई फोन गरेको फोन उठेन। त्यसपछि हामीले सशस्त्र प्रहरीका उपरीक्षक पुरनचन्द भट्टलाई फोन गरे र उहाँले एकछिनपछि म बुझेर बताउँछु भन्नुभएको थियो, तर यो समाचार तयार पार्दासम्म उहाँले केही जवाब दिनु भएन।